बाइबल बार्ड पाठ 54, के तपाईँ डिस्ट हुनुहुन्छ? उद्देश्य। नमस्कार र शुभ दिन, म हुँ बाइबल बार्ड। बार्ड भन्नाले त्यस्तो कथावाचकलाई जनाउँछ जसले कुनै मौखिक परम्परासँग सम्बन्धित परम्परागत लेखहरू सुनाउँछ। म यहाँ बाइबलको साहित्यले परमेश्वर को हुनुहुन्छ र मानिस को हुन् भन्ने बारे के भन्छ त्यसलाई सुनाउन र अझ स्पष्ट पार्न आएको हुँ। पाठ आज हामी यहाँ आइपुगेका छौँ। अघिल्लो पोडकास्टमा हामीले परमेश्वरसँग कुरा गर्ने विषयमा बाइबलले के सिकाउँछ भन्ने बारे चर्चा गरेका थियौँ। तर धेरै मानिसहरू प्रार्थनामा विश्वास गर्दैनन्, किनकि उनीहरूको विश्वास यस्तो हुन्छ, सृष्टिकर्ता त हुनुहुन्छ तर उहाँ ब्रह्माण्डमा हस्तक्षेप गर्नुहुन्न। उहाँले संसारलाई बदली बनाइदिनु भयो, त्यसलाई प्राकृतिक नियमहरू अनुसार घडी झैँ चल्ने गरी सेट गर्नुभयो अनि आफै कतै अरू काममा व्यस्त हुनुहुन्छ। यस विश्वासलाई डिइजम भनिन्छ। यसको अर्थ हुन्छ मानिसको तर्क जुन देख्न सकिन्छ त्यसमा आधारित ले यस्तो निष्कर्ष निकाल्छ कि मानिसहरूसँग अन्तर्क्रिया गर्ने कुनै परमेश्वर छैन। बाइबलले यस विचारबारे के कुरा गर्छ? विशेष गरी बाइबलको पहिलो पुस्तकहरूमध्ये एक अय्यूबको पुस्तकमा यो साहित्य करिब 4200 वर्ष पुरानो हो र परमेश्वर हुनुहुन्न भन्ने विचारको सट्टा व्यक्तिगत परमेश्वरको विषयमा सिधै कुरा गर्छ। अय्यूबको पुस्तकको लामो भए पनि करिब 42 अध्याय यो 5 जना बीचको संवाद हो, जसमा दुःखको कारण, विशेष गरी अय्यूबको दुःख बारे छलफल हुन्छ। सारांश। कथाका वर्णनकर्ता भन्छन् कि परमेश्वर र शैतानबीच एक प्रकारको बाजी लाग्छ। बाजी यस्तो हुन्छ, यदि अय्यूबका छोराछोरी मर्छन्, धन सम्पत्ति गुम्छ, शरीरमा भयानक घाउहरू आउँछ भने अय्यूबले परमेश्वरलाई श्राप्नेछ। परमेश्वर असहमत हुनुहुन्छ र बाजी स्वीकार गर्नुहुन्छ। त्यसपछि भयानक घटनाहरू हुन्छन्। अय्यूब राखको थुप्रोमा बसेर 4 जना मानिस एलिपज, बिल्दद, सोफर र एलिहुसँग संवाद गर्छन्। उनीहरू सान्त्वना दिन आएका हुन्छन्, तर अन्त्यमा अय्यूबको अवस्थाबारे बहस गर्न थाल्छन्। पहिले 3 जना भन्छन्, परमेश्वर सधैँ धर्मीलाई जोगाउनुहुन्छ, त्यसैले अय्यूबले पाप गरेको हुनुपर्छ, यसका कारण उसले यस्तो सजाय भोगिरहेको छ। अय्यूबले भने असहमत जनाउँछन्। उनी भन्छन्, म निर्दोष छु, तर पनि परमेश्वरले मलाई दुःख दिनुभएको छ। अय्यूब आफ्नो श्रीमतीलाई भन्छन् कि हामीले परमेश्वरबाट राम्रो कुरा मात्र लिने, दुःख नलिने। जब यी 3 जनासँग कुरा मिल्दैन, चौथो व्यक्ति एलिहू बोल्छन्। एलिहूको केही भनाइहरू यहाँ छन्। यदि परमेश्वर चुप रहनुहुन्छ भने कसले उहाँलाई दोष दिन सक्छ? यदि मानिसले पाप गर्छ भने त्यसले परमेश्वरलाई के असर गर्छ? परमेश्वर मानिसको पुकार सुन्नुहुन्न। सर्वशक्तिमान हाम्रो पहुँचभन्दा बाहिर हुनुहुन्छ। एलिहू भन्छन्, अय्यूबको दुःख उसको राम्रो वा नराम्रो व्यवहारले परमेश्वरलाई असर गर्दैन। परमेश्वर टाढा हुनुहुन्छ। अन्त्यमा परमेश्वर आफै अय्यूब सामु प्रकट हुन्छन्। अध्याय 38 देखि लिएर 41मा उहाँले अय्यूबसँग प्रकृति र संसारबारे प्रश्न गर्नुहुन्छ। के तिमीले यो सबै कुरा बुझ्छौ? के तिमी यसलाई नियन्त्रण गर्न सक्छौ? अय्यूब स्वीकार गर्छन्, मैले नबुझेका कुराहरू बोलेँ। अन्त्यमा अय्यूबले पश्चाताप गर्छ। परमेश्वरले अय्यूबका 3 साथीहरूलाई हप्काउनुहुन्छ र भन्छन्, तिमीहरूले गलत कुरा बोलेका छौ। अय्यूबले तिमीहरूका लागि प्रार्थना गर्नुपर्छ। तर ध्यान दिनुहोस् कुरा, परमेश्वरले एलिहूबारे केही भन्नु भएन। यसले देखाउँछ कि एलिहूको डिडिइजम विचार अस्वीकार गरिएको छ। निष्कर्ष, यो जीवनमा सबैले दुःख भोग्छन्, धनी र गरिब, असल र खराब, दयालु वा कठोर, सबैले। अय्यूबको पुस्तकले 4 महत्त्वपूर्ण कुराहरू सिकाउँछ। परमेश्वर सृष्टिकर्ता हुनुहुन्छ र उहाँसँग पूर्ण अधिकार छ। संसार बनाएर छोडिदिए दिनुभएको होइन, उहाँ सक्रिय हुनुहुन्छ।
धन वा दुःखले मानिसको नैतिकता देखाउँदैन। परमेश्वरले हरेक व्यक्तिको अवस्था चासोका साथ हेर्नुहुन्छ। यो निकै अचम्मको निष्कर्ष हो। परमेश्वर टाढा हुनुहुन्छ भन्ने विचार डिइजम अस्वीकार गरिन्छ। मानिसको अवस्था, धन, स्वास्थ्यले उसको आत्मिक अवस्था देखाउँछ भन्ने कुरा पनि अस्वीकार हुन्छ। सबैभन्दा महत्त्वपूर्ण कुरा, मानिस परमेश्वरका लागि अत्यन्तै मूल्यवान छ र उहाँमाथि पूर्ण निर्भर छ। अन्तिम सन्देश हो, परमेश्वरले दुष्टलाई सजाय दिनुहुन्छ। हो, उहाँले धर्मीलाई आशिष दिनुहुन्छ, तर उहाँको काम मानिसको नियन्त्रणमा हुँदैन। हामी प्रार्थना गर्न सक्छौँ तर परमेश्वरलाई नियन्त्रण गर्न सक्दैनौँ। अयुबले भन्छन्, मलाई थाहा छ मेरो उद्धारकर्ता जीवित हुनुहुन्छ, म उहाँलाई आफ्नै आँखाले देख्नेछु। मुख्य सन्देश अयुबको पुस्तकले सिकाउँछ, धर्म होइन, परमेश्वर आफै खोज। यदि तिमीले उहाँलाई खोज्यौ भने उहाँले पनि तिमीलाई खोजिरहनु भएको हुन्छ। सम्पर्क यसरी बाइबल बाण काम गर्छ, छोटो, स्पष्ट, केन्द्रित। तपाईँ अझै आफै निर्णय गर्नुहोस्, तपाईँ सहमत हुनुहुन्छ कि हुनुहुन्न। पोडकास्ट सुनेपछि वेबसाइटमा गएर सामग्री पढ्न सक्नुहुन्छ। धन्यवाद।